Welcome to Online Awaaz.
तपाई हाम्रो प्रष्ट आवाज।
गायिका मेलिना राई र गायक रेवत राईको युगल साङ्गीतिक एल्बम अलग उपहार विमोचन गरिएको छ। बुधबार राजधानीको मण्डला थिएटरमा अलग उपहार विमोचन गरिएको हो।
द्वैत रूपमा एल्बम यसरी ल्याउनु हाम्रो निम्ति सुखद कुरा हो।
रिमिडिया हबको प्रस्तुतिमा निर्माण भएको एल्बमलाई नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति तथा वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटाको प्रमुख आतिथ्यतामा विमोचन गरियो।
अत्यन्तै सुरिलो आवाज भेटाएँ र मिठो सङ्गीत भेटाएँ, मिठो शब्द भेटाएँ। त्यसको लागि यसभित्र रहेका सम्पूर्ण गीतकारहरूलाई, सङ्गीतकारहरूलाई म बधाई दिन्छु र उनीहरूले गरेका सृजनालाई यी दुई स्रष्टाले अत्यन्त गहनका साथ आफ्नो आवाजबाट प्रस्तुति गरेकोमा दुवैजना पनि बधाई दिन चाहन्छु। मेरो हार्दिक बधाई छ। कङ्ग्रेचुलेसन।
एल्बममा समाविष्ट सबै आठवटै गीतमा मेलिना र रेवतको स्वर छ। एल्बममा समाविष्ट गीतहरूमा महेश खड्का, बसन्त सापकोटा, ताराप्रकाश लिम्बू, अर्जुन पोखरेल, आबा मुकारुङ, शान्तिराम राई र स्वयं गायक रेवतले सङ्गीत भरेका छन्। एल्बमका गीतलाई लाहुरे स्रष्टाहरू मुकेश राई, ईश्वर चामलिङ, हेमकुमार राई, किरण चामलिङ राई, दिल्लीराम राई, नवराज राई, जगत नवोदित राई र विश्वकाजी राईले लेखेका हुन्।
आवाजको जात हुँदैन, धर्म हुँदैन, आवाजको सिमाना हुँदैन, सङ्गीतको सिमाना हुँदैन, गीतको सिमाना हुँदैन। संसारमा जहाँ पनि गुन्जिन सक्छन् यो के अरे हाम्रो गायक रेवन्त र मेलिना। संसारको कुनै पनि समाजमा गुन्जिन सक्छन् रेवन्त र मेलिना, रेवन्त राई र मेलिना राई। चाहे त्यो कतारमा होस्, चाहे क्यानाडामा होस्, चाहे अमेरिकामा होस्, चाहे पाकिस्तानमा होस्, कुनै भाषाभाषीको दिल जित्न सक्छन् यिनीहरूले। कि कलाकारको न जात हुन्छ न धर्म हुन्छ, यिनीहरू कलाकार हुन्छ। म यति भन्न चाहन्छु। र यिनीहरूको आवाजलाई हदसम्म प्रयास गरेर यो ठाउँमा पुर्याउनु भएकोमा म अवश्य पनि यो एभरेस्ट इन्टरटेनमेन्टका हाम्रा सम्पूर्ण साथीभाइहरूलाई तपाईँले आफ्नो नेपालीपनको, नेपाली माटोको, आफ्नो क्षेत्रका कलाकार, नवोदित कलाकारलाई लन्डनमा बोलाइकन माया गरेर उहाँहरूको आवाजको पहिचान गरेर उहाँलाई श्रद्धा गरेर श्रद्धा भावले यो एल्बम निकाल्नु भएको छ। I have to has salute, तपाईँलाई स्यालुट गर्न चाहन्छु। धन्यवाद।
सन्दर्भ के छ भने हामी त्यहाँ रहे पनि हामीले नेपाली गीत सङ्गीतलाई फलो गरिराखेकै हुन्छौँ, माया गरिराखेको हुन्छौँ। त्यो स्वाभाविक कुरा हो। यहाँहरूले त्यो थाहा नै छ यहाँहरूलाई।